मोहतरम साथियों, दिनी मिल्ली भाइयों, म तपाईहरूको सामनेमा सुरतुल आराफको आयत नम्बर 34 देखि 43 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरू अरू साथीहरू समक्ष सेयर गरेर मेरो यो शुभ कार्यमा भाग लिई पुण्यका पात्र बन्नेछौँ। सुरतुल आराफ को जो आयत, खास गरी जो आजको जो आयतहरू छ वो अति नै महत्त्वपूर्ण छ, जो सबैले सुन्नै पर्नुपर्ने छ र सँगै सुनेर अरू साथीहरू समक्ष सेयर गर्ने नबिर्सिनुहोला। त सुन्नुहोला सुरतुल आराफ। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ولكل أمة أجل فإذا جاء أجلهم لا يستأخرون ساعة ولا يستقدمون. प्रत्येक समुदायको लागि मृत्युको एक समय निर्धारित छ। त्यो समय आइपुगेपछि न त एक छिन ढिलो गर्न सक्दछन् न त चाँडो। या बनी आदम इम्मा यअतियन्नकुम रुसुलुम मिनकुम इम्मा यअतियन्नकुम रुसुलुम मिनकुम यकुस्सून अलैकुम आयाती फमन इत्तक़ा वअस्लह फला खौफुन अलैहिम वला हुम यहज़नून। हे आदमको सन्तति, जब हाम्रा पैगम्बर तिमी छेउ तिमी मध्येका आउँदछन् र हाम्रा आयतहरू तिमीलाई सुनाउँदछन्, अनि जसले आत्मसंयम राख्दछन् र आफूलाई ठिक राख्दछन् त्यस्ता मानिसहरूलाई न त केही भय हुनेछ न त तिनी दुखी नै हुनेछन्। والذين كذبوا بآياتنا واستكبروا عنها والذين كذبوا بآياتنا واستكبروا عنها أولئك أصحاب النار هم فيها خالدون। र जसले हाम्रा यी आयतहरूलाई गलत व झुटो भनेका छन् र तिनीसित घमण्डपूर्वक व्यवहार देखाउँदछन्, तिनीहरू नरकीय हुनेछन् र सधैँ त्यसैमा बसिराख्नेछन्। फमन अज़लमु मिम्मन इफ्तरा अलल्लाहि कज़िबन औ कज़्ज़ब बिआयातिहि औ कज़्ज़ब बिआयातिहि उलाइका यनालुहुम नसीबुहुम मिनल किताब हत्ता इज़ा जाअतहुम रुसुलुना यतवफ्फौनहुम क़ालू अयन मा कुन्तुम तदऊन मिन दूनिल्लाह क़ालू ज़ल्लू अन्ना वशहिदू अला अनफुसिहिम अन्नहुम कानू काफिरीन। वशहिदू अला अनफुसिहिम अन्नहुम कानू काफिरीन। यो भन्दा अन्यायी को होला जसले अल्लाहमाथि मिथ्या दोषारोपण गर्यो वा उसका आयतहरूलाई गलत भन्दछ। तिनीहरूले आफ्नो भाग्यले निर्धारित गरेको कुरा पाउनेछन्, यहाँसम्म कि जब तिनी छेउ हामीले पठाएका फरिस्ताहरू परान निकाल्न आउनेछन् र भन्नेछन् कि अल्लाह बाहेक जसलाई तिमीले पुकार्ने गर्दथ्यौ तिनीहरू अहिले कहाँ गए? तिनीहरूले भन्नेछन्, थाहा छैन, तिनीहरूले हामीलाई छोडेर गइहाले र तिनीहरूले आफूलाई काफिर भएको कुरा स्वीकार गर्नेछन्। قال ادخلوا في أمم قد خلت قال ادخلوا في أمم قد خلت من قبلكم من الجن والإنس في النار كلما دخلت أمة لعنت أختها حتى إذا اداركوا فيها جميعا قالت أخراهم لأولاهم ربنا هؤلاء أضلونا فآتهم عذابا ضعفا من النار. قال لكل ضعف ولكن لا تعلمون. अल्लाहको आदेश हुनेछ कि जिन्न र मानिसहरूको जो समूह तिमीहरूभन्दा पहिले नै गुज्रिसकेका छन् तिनीहरूको साथमा तिमी पनि नर्कमा आऊ, तिनीहरूको साथमा तिमी पनि नर्कमा जाऊ। जब कुनै समूह त्यसमा प्रवेश गर्नेछ, आफूभन्दा पहिलेको समूहलाई धिक्कार्नेछ, यहाँसम्म कि जब सबै त्यसमा एकत्रित भइसक्नेछ त हरेक पछिल्लो समूहले पहिलो समूहको बारेमा भन्नेछन् कि हे हाम्रा प्रतिपालक, यिनै मानिसहरूले हामीलाई पथभ्रष्ट गरेका थिए, तसर्थ यिनीलाई नर्कको सजाय दुब्बर दिनु। अल्लाहले भन्नेछन् कि हर एकलाई दुई गुणा सजाय दिइनेछ, तर तिमीलाई थाहा छैन। وقالت أولاهم لأخراهم فما كان لكم علينا من فضل فذوقوا العذاب بما كنتم تكسبون. पहिलो समुदायले पछिल्लोसित भन्नेछ कि तिमीलाई हामीमाथि कुनै प्रधानता प्राप्त भएन, जुन कर्म तिमीले गर्ने गर्दथ्यौ त्यसको प्रतिफल स्वरूप सजायको स्वाद चाख। إن الذين كذبوا بآياتنا واستكبروا عنها لا تفتح لهم أبواب السماء ولا يدخلون الجنة حتى يلج الجمل في سم الخياط وكذلك نجزي المجرمين. जसले हाम्रा आयतहरूलाई झुटा भने र अभिमानपूर्ण व्यवहार गरे तिनीहरूका लागि आकाशका ढोकाहरू खोलिने छैन र तिनीहरू कहिले पनि स्वर्गमा जाने छैनन् जबसम्म कि ऊँट सियोको प्वालबाट छिर्दैनन्, र पाप गर्नेहरूलाई हामीले यस्तै सजाय दिने गर्छौँ। लहुम मिन जहन्नम मिहादु वमिन फौक़िहिम गवाश वकज़ालिक नज्ज़िज़्ज़ालिमीन। यस्ता मानिसहरूका लागि नर्कको आगो बिछ्यौना अर्थात् ओछ्यान हुनेछ र माथिबाट त्यसैको ओढ्ने पनि, र यस्ता अत्याचारीहरूलाई हामीले यस्तै सजाय दिने गर्छौँ। والذين آمنوا وعملوا الصالحات لا نكلف نفسا إلا وسعها أولئك أصحاب الجنة हुम फीहा खालिदून। जुन मानिसहरूले हाम्रो आयतहरूमाथि आस्था राखे र सत्कर्म गरेका छन्, त्यस विषयमा हामीले कुनै व्यक्तिलाई उसको क्षमता भन्दा बढी जिम्मेवारी दिने छैनौँ। यस्ता मानिसहरू नै स्वर्गका निवासी हुन् जो सधैँ त्यसमा बास गर्नेछन्। ونزعنا ما في صدورهم من غل تجري من تحتهم الأنهار وقالوا الحمد لله الذي هدانا لهذا وما كنا لنهتدي لولا أن هدانا الله لقد جاءت رسل ربنا بالحق ونودوا أن تلكم الجنة أورثتموها بما كنتم تعملون। र एक अर्काका लागि छल कपट जो तिनीहरूका छातीमा थियो, हामीले तिनीहरूका जो तिनीहरूका छातीमा थियो, यसलाई फेरि सुन्नुहोला। र एक अर्काका लागि छल कपट जो तिनीहरूका छातीमा थियो, हामीले सबै निकालिदिनेछौँ र तिनीहरूको महलहरू मुनि नहरहरू बगिराखेका हुनेछन्। र उनीहरूले भन्नेछन् कि अल्लाहको हामी धेरै कृतज्ञ छौँ जसले हामीलाई यस स्थानसम्म पुर्यायो, र यदि अल्लाहले हामीलाई बाटो नदेखाएको भए हामी स्वयंले बाटो पाउन सक्ने थिएनौँ। वास्तवमै हाम्रा पालनकर्ताले पठाएका रसुलले साँचो कुरा लिएर आएका थिए। उनीसित ठुलो आवाजमा भनिनेछ कि यो जन्नत हो जसको तिमी वारिस बनाइएका छौ, यो तिमीले तिम्रो कर्मको बदलामा पाइएका हौ।